Hello, namaste. Welcome to The Best Preparation, a YouTube channel for learning English language. To subscribe this channel, please visit YouTube, search The Best Preparation. When it opens, please click on the subscribe button and notification bell. Thank you. Now, let's see today's topic, use of will. Will को प्रयोग। यो will भन्ने शब्द यति धेरै प्रयोग हुन्छ, यसको फङ्सन नै बढी छ। यो फ्युचरको लागि मात्र प्रयोग नहुने, रिक्वेस्टमा पनि आउने, ओपिनियन एक्सप्रेस गर्दा पनि आउने, यसको हरेक फङ्सन्सहरूले गर्दाखेरि यो बढी युजफुल वर्ड हो। र यो वर्डको डिटेल्ड स्टडी गरेर आज यो भिडियोमा चाहिँ राम्रोसँगले बुझ्नुपर्नेछ। WILL will भनेको गर्नेछ भन्ने मिनिङ लाग्छ र यसको will भनेको एउटा इच्छालाई पनि will भनिन्छ, त्यो अर्कै कुरा भयो। तर यहाँ चाहिँ विलको प्रयोग हेरौँ, अर्थले पनि हुँदैन, किनभने कन्टेक्स्ट अनुसार फरक अर्थहरू पनि आउन सक्छ। र यो फर्स्ट सेन्टेन्स पढ्नुभन्दा अगाडि अलिकति म ग्रामरको कुरा र स्पोकन इङ्ग्लिसको कुरा गर्छु। यसलाई I'm भन्न हुँदैन, यो सर्ट फर्ममा भएकोले I'm भन्नुपर्छ, I'm। अनि यो it will होइन, it will हो भने त इट अनि WILL will हुन्छ, यो इटल हुन्छ। छोटो गरी भन्दा इटल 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 हुन्छ यो। ओके, now first युजमा चाहिँ एक्सप्रेसिङ ओपिनियन्स, आफ्नो ओपिनियन्सहरू, आफ्नो विचारहरू एक्सप्रेस गर्नको लागि, व्यक्त गर्नको लागि विलको प्रयोग। जस्तो तपाईँ भन्नुहुन्छ कुनै कुरा ठिक हुन्छ जस्तो तपाईँलाई लागेको छ भने I am sure it'll be all right, म निश्चित छु कि सबै ठिक हुनेछ। I am sure it'll be all right. अब तपाईँ निश्चित हुनुहुन्न भने म आशा गर्छु सबै ठिक हुनेछ भन्नु पर्यो भने I hope भनेर चेन्ज गरिदिनुहोस्। I'm स्योरलाई I hope बनाइदिनुहोस्। I hope it'll be all right, मलाई आशा छ सबै ठिक हुनेछ। ओके, अथवा मलाई लाग्छ सबै थोक ठिक हुनेछ भन्नु पर्यो भने यो I'm स्योरलाई I think भन्न सकिन्छ। I think it'll be all right, मलाई लाग्छ सबै ठिक हुनेछ। ओके, यो फर्स्ट युज भयो एक्सप्रेसिङ ओपिनियन, आफ्नो विचार व्यक्त गर्ने। अब सेकेन्ड पनि त्यही हो। नम्बर टूमा मेबी छ। मेबीको पनि ग्रामरको कुरा म पहिला भन्छु, किनभने मे र बी छुट्टै लेख्नु भनेको बेग्लै कुरा हो, तर मेबी भनेको चाहिँ बेग्लै कुरा हो। मेबी भनेको त पर्ह्याप्स, सायद भने जस्तो एउटै शब्द हो। यो मे र बी छुट्टै नबनाइकन राख्दाखेरि सायद भन्ने अर्थ लाग्छ, हुन सक्छ भन्ने अर्थ लाग्छ। अब maybe she leave her job, maybe she leave her job, हुन सक्छ उनले उनको काम छोड्ने छिन्। Maybe She'll leave her job. यो she will होइन, सिल हो, सिल नै हो यो, सिल हुन्छ। Maybe she'll leave her job, she'll leave her job. She will leave her job को सिल भएको हो। सर्टमा कन्ट्र्याक्टेड फर्म हो यो सिल। ओके, हुन सक्छ सायद उनले जागिर छोड्छिन् होला, छोड्न सक्छिन् भन्नु पर्यो, छोड्ने छिन् भन्नु पर्यो भने नि maybe she'll leave her job भन्ने भयो। सिल भन्न अप्ठ्यारो भयो भने maybe she will leave her job भन्न पनि सकियो। तर स्पोकन इङ्ग्लिसमा छोटो बोल्ने चलन भएकोले she will भनिरहँदा लामो हुन्छ भनेर सिल भन्ने चलन छ। नम्बर 3, एक्सप्रेसिङ ओपिनियन्समै पर्छ यो पनि। I expect, म आशा गर्छु। I hope भन्नु र I expect भन्नु एउटै कुरा हो। I expect my son will win the race. म आशा राख्छु मेरो छोराले दौड जित्नेछ। I expect my son will win the race. अब अति नै राम्रो छ भने I am sure my son will win the race भन्न सकियो। अब तपाईँलाई आशा छ भने I expect, I hope my son will win the race. मेरो छोराले रेस जित्ने छ, दौड जित्ने छ। Okay, number 4, I think he'll try for a new job. He'll भने सुनिन्छ, he will हो, सर्टमा हिल भनिन्छ। I think he'll try for a new job. मलाई लाग्छ उसले नयाँ कामको लागि ट्राई गर्नेछ, प्रयास गर्नेछ। Okay, I think he'll try for a new job. अब यो I think भएकोमा मेबी पनि आउन सक्छ, पर्ह्याप्स पनि आउन सक्छ, सायद भन्नु पर्यो भने, किनभने यो त तपाईँले ओपिनियन एक्सप्रेस गर्नुभएको छ, तर यी सबै सेन्टेन्समा विलको प्रयोग भएको छ। अब विलबाट रिक्वेस्ट पनि हुन्छ। कसैलाई तपाईँले अलि पर सर्नुहुन्छ कि हजुर भन्नु पर्यो भने excuse me, will you move a bit, will you move a bit please भन्न पनि सकिन्छ। त्यस्तै एक गिलास पानी ल्याउनुहुन्छ कि भन्दाखेरि यसैलाई प्रयोग गर्नुहोस्। Will you get me a glass of water please, will you get me a glass of water please भनेर प्रयोग गर्न सकिन्छ। अब कसैको ओपिनियन सोद्धाखेरि पनि do you think he'll come tomorrow, तिमीलाई ऊ भोलि आउँछ जस्तो लाग्छ? Do you think he'll come tomorrow, तिमीलाई ऊ भोलि आउनेछ जस्तो लाग्छ त? अथवा तपाईँलाई। त्यस्तै तपाईँलाई उसले सहयोग गर्छ जस्तो लाग्छ भनेर कसैको ओपिनियन सोध्नु पर्यो भने do you think he'll help us, तपाईँलाई उसले हामीलाई सहयोग गर्छ जस्तो लाग्छ भन्दाखेरि कसैले ल तपाईँलाई सोध्यो do you think he'll help us, तपाईँलाई उसले हामीलाई सहयोग गर्नेछ जस्तो लाग्छ त भनेर सोध्यो भने तपाईँ स्योर हुनुहुन्छ भने yes, I am sure he'll help us, म स्योर छु उसले हामीलाई सहयोग गर्नेछ। अब सहयोग गर्छ जस्तो मात्रै लाग्छ भने yes, I think he'll help us, उसले हामीलाई सहयोग गर्नेछ। अब फेरि रिक्वेस्टको कुरा छ यहाँ।
Will you bring me a glass of lemonade? मलाई एक गिलास कागती पानी ल्याइदिनुहुन्छ कि भनेर सोधेको छ। अब यो if clause चाहिँ फेरि सरी यो will चाहिँ if क्लजको टाइप 1 मा, कन्डिसनल सेन्टेन्सेसको टाइप 1 मा पनि प्रयोग हुन्छ। कन्डिसनल सेन्टेन्स भनेको के हो, if clause के हो भन्ने त धेरैवटा भिडियोहरू मैले अपलोड गरिसकेको छु। She will tell me if she has a problem. यदि उनीसँग समस्या भए मलाई बताउने छिन्। She will tell me if she has a problem or she will tell me if she has any problem. उनीसँग कुनै समस्या भए मलाई बताउने छिन्। यहाँ पनि विलको कुरा आयो, ने छिन् भन्ने अर्थमा। अब हेर्नु है, I will come to you if I have time. अब तपाईँ कहीँ जाँदाखेरि मसँग समय रह्यो, यदि मसँग समय भयो, समय रह्यो भने म तपाईँकोमा आउनेछु। I will come to you if I have time. यदि मसँग समय भएछ भने म तिम्रोमा आउनेछु। Come to you, come to your house भनिरहनु पनि पर्दैन, कम टु युले नै काम गर्छ। कम टु मी भनौँ भने मेरोमा आउनुहोस् हुन्छ। I will come to you if I have time. यसलाई तपाईँले if I have time I will come to you, यदि मसँग समय भयो भने म तपाईँकोमा आउनेछु। 10 number, I will post the letter if I remember. हेर्नु त, यदि सम्झेछु भने म त्यो चिठी पोस्ट गर्नेछु। यसलाई if I remember, यदि मैले सम्झेँ भने I will post the letter, म चिठी पोस्ट गर्नेछु भनेर भने पनि हुन्छ। I will post the letter if I remember. यो भन्दा चाहिँ स्वाट्टै भन्नुपर्छ एकैचोटि। इफलाई अगाडि लाँदा चाहिँ if I remember भनेर बिसाउन पाइयो। If I remember, यदि मैले सम्झेँ भने I will post the letter, म चिठी पोस्ट गर्नेछु। ओके, अनदर, अब यो चाहिँ फ्युचर युज, फेरि यो चाहिँ अर्को युज आयो है, मैले छुट्याएको छैन तर म भन्दैछु। यो चाहिँ भविष्यमा हुने कुराहरू, भरे हुने कुराहरू, आउने समयमा हुने कुराहरू गर्दाखेरि पनि विलको प्रयोग गरिन्छ। I will call them tonight. म तिनीहरूलाई भरे साँझमा फोन गर्नेछु। I will call them tonight. यो टुनाइट भनेको पनि भरेको समय हो। अब यहाँ आइल आयो, हेर्नु है, I will होइन, यो आइल हो। I'll buy a car next month. I'll buy a car next month. म अर्को महिना एउटा कार किन्नेछु। I'll buy a car next month. Okay, future time एडभर्बसँग will प्रयोग भइरहेको अवस्था। 13 नम्बर, you'll know, you'll भनिन्छ यसलाई। You'll know your result tomorrow. तिमीले तिम्रो नतिजा रिजल्ट भोलि थाहा पाउनेछौ। You'll know your result tomorrow. Okay, now 14, he will लाई हिल भनिन्छ सर्ट फर्ममा, contracted form. He'll finish this work within 5 days. भित्रमा भन्नु पर्यो भने विदिन भनिन्छ। विदिन 5 डेज, 5 दिनभित्रमा। He'll finish this work within 5 days. उसले यो काम 5 दिनभित्रमा सिद्ध्याउने छ। अब कसैको काम लिनुभएको छ भने तपाईँले पनि म तपाईँको काम 5 दिनभित्रमा सिद्ध्याउने छु भन्नु पर्यो भने I'll finish your work within 5 days, okay भनेर भन्न सक्नुहुन्छ। 15 number, they will go to the zoo next Saturday. तिनीहरू अर्को शनिबार चिडियाखाना जानेछन्। यसरी भविष्यमा गरिने कामहरू यसो गरिनेछ भन्नु पर्यो भने will plus V1 लाग्छ। They will go to the zoo next Saturday. अब तपाईको साथी काठमाडौँमा बस्नुहुन्छ भने म अर्को हप्ता काठमाडौँ आउनेछु भन्नु पर्यो साथीलाई भने I will come to Kathmandu next week. म अर्को हप्ता काठमाडौँ आउनेछु। ओके, अब म मेरो अध्ययन स्टडीलाई चाहिँ अर्को वर्ष पुरा गर्नेछु। I will complete my study next year. अर्को वर्ष पुरा गर्नेछु। यसरी tomorrow, tonight, next week, next month, next year जस्ता फ्युचर बुझाउने, भविष्य बुझाउने टाइम एडभर्ब्सहरूसँग पनि विलको प्रयोग, will plus V1 को प्रयोग हुन्छ। Okay, that's the end of this short video. यो भिडियोमा विलको विभिन्न खालको प्रयोगहरू पढेको छौँ हामीले। यसलाई रिपिट गरेर हेर्नुहोला। यसमा विलबाट हुने विभिन्न कुराहरू गरिएको छ। यो बाहेक विलको एउटा फङ्सन हुन्छ, जस्तो इन्स्ट्यान्ट डिसिजन, तुरुन्त डिसिजन गर्दा पनि विल लाइन्छ। जस्तै I am tired, I will take a rest. म थाकेको छु, म आराम गर्नेछु। Okay, I am hungry, I will take something, I will eat something. म केही खानेछु। यसरी इन्स्ट्यान्ट डिसिजनको लागि पनि विलको प्रयोग गर्न सकिन्छ। Okay, that's the end of this short video. Thanks for watching this video. I hope you found the video interesting and helpful for you. Please don't forget to subscribe the video, share it to your friends, like and comment. Thanks for watching it. See you next time. Bye bye.